सार्वभौम संसदको शक्तिशाली नेतृत्व सभामुख देवराज घिमिरेले निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा जालसाजी भएको विषयमा छानबिन गर्न कार्यपालिकाको संकेत पर्खन थाल्नु भएको छ। राज्यका तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र र सार्वभौम निकाय हुन्। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम यिनले एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सक्छन्, हस्तक्षेप गर्न सक्दैनन्। तर व्यवस्थापिकाको नेतृत्व गर्ने सभामुख विधेयक पारित गर्ने कार्यसूचीमा हस्तक्षेप हुँदा मौन रहनुभयो भने अहिले संसदको सार्वभौमिकतामाथि नै कु हुने गरी ठाडो हस्तक्षेप भएको गम्भीर अपराधमा छानबिन गर्न पनि आलटाल गरिरहनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको जालसाजीको छानबिन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै सभामुख घिमिरेले राजनीतिक दलका सचेतकहरूसँग समेत एक्ला एक्लै भेटेर परामर्श गर्नुभयो। तर यति गम्भीर विषयमा उहाँले तत्काल छानबिन समिति गठन गर्नु भएन। सचेतकहरूले पनि सभामुखको विशेष अधिकार प्रयोग गर्न लगाउनुको सट्टा शीर्ष नेताहरूसँग परामर्श गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा रहेको बहाना बनाउँदै सभामुखले निर्णय लिन नसकेको देखिन्छ।
र कसरी सम्पादन भयो भन्ने कुराको निश्चित छानबिन चाहिँ हामीले गर्नै पर्छ, एउटा निर्कुलमा पुग्नै पर्छ र दोषीमाथि कारबाही चाहिँ गर्नै पर्ने हुन्छ। र त्यसको लागि 23 गतेको संसद बस्नु अगावै यो समिति गठनको प्रक्रिया सभामुखले पुरा गर्नुहुनेछ र 23 गतेको बैठकमा सभामुखले यो पढेर सुनाउनुहुन्छ।
प्रतिनिधि सभा नियमावलीको नियम 134 बमोजिम विधेयकमा भएको त्रुटि सच्याउने विशेष अधिकार सभामुखमा छ। सभामुखले प्रतिनिधि सभा नियमावली बमोजिम त्रुटि सच्याउने र गल्ती गर्नेलाई दण्डित गर्न छानबिन समिति गठन गर्न सक्नुहुन्छ। तर त्यो अधिकार प्रयोग गर्नुको सट्टा उहाँले गलत भावनासहित पारित भएको निजामती विधेयक हतार हतार राष्ट्रिय सभामा पठाएर छानबिनमा अलमल गरिरहनु भएको छ। कानुनमा नै हेरफेर भइसकेको विषयमा सभामुखले विदेश भ्रमणमा रहेका प्रधानमन्त्रीलाई पर्खेर बस्न नहुने पूर्व सांसद मञ्चका महासचिव दीपक कुइकेलको भनाइ छ।
त्यो जरुरत थिएन। सचेतकहरूले पनि के छ भनेदेखि आफ्नो संसदभित्रको अधिकार कार्यकारीमा दिनुपर्छ भन्ने थिएन, उहाँहरूको पनि कमजोरी रह्यो। त्यो चिज के छ भने प्रस्ताव उहाँहरूले प्रधानमन्त्री कार्यकारी सोध्नुपर्छ भनेर राख्न पर्दैन थियो र सचेतकहरूको पनि कमजोरी रह्यो र सभामुखको पनि कमजोरी रह्यो।
सभामुखले चाहेको भए राजनीतिक दलहरूसँग छलफल गरेर मन्त्रीलाई प्रस्ताव गर्न लगाएर संशोधन सहित पुनः पारित गर्न सक्ने स्थिति पनि थियो। यो स्थितिमा पनि छानबिन र कारबाही गर्नुपर्थ्यो, तर उहाँले केही गर्नु भएन। यद्यपि यसअघि यस्ता खाले संसदीय अभ्यास नभएकाले यो एउटा सकारात्मक नजिर पनि हुन सक्थ्यो। तर सभामुखले हतार गरेर विधेयक राष्ट्रिय सभामा पठाइदिनु र छानबिनमा पनि तदारुकता देखाउन नसक्दा उहाँमाथि लगातार प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।